ज्ञान केन्द्र झापाद्वारा किसानलाई ढुवानी साधन हस्तान्तरण। कृषि ज्ञान केन्द्र झापाले समृद्धि दिदीभाइ कृषि फर्मलाई ढुवानीको साधन प्रदान गरेको छ। ज्ञान केन्द्रले शुक्रबार एक समारोहका बीच झापा गाउँपालिका 6 स्थित किराँत चोकमा उक्त सवारी साधन हस्तान्तरण गरेको हो। व्यावसायिक केरा खेतीका लागि ढुवानी साधन खरिद सहयोग कार्यक्रम अन्तर्गत सो फर्मलाई 50% अनुदान प्रदान गरिएको ज्ञान केन्द्रले जनाएको छ। उत्पादित केराको बजारीकरणमा सहयोग पुर्याउन पिकअप गाडी सहयोग गरिएको हो। ढुवानीका साधनमा फर्म र ज्ञान केन्द्रको 50-50% लगानी छ। दिदीभाइ कृषि फर्मको 8 लाख र ज्ञान केन्द्रको 8 लाख गरी कुल 16 लाखमा खरिद गरिएको सानो गाडी हस्तान्तरण गरिएको हो। झापा गाउँपालिकाको कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलियाको प्रमुख आतिथ्यता तथा समृद्धि दिदीभाइ कृषि फर्मको अध्यक्ष पूजा खनालको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत झापा गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष नवीन किशोर थापाले गरेका थिए। सवारी हस्तान्तरण कार्यक्रममा ज्ञान केन्द्रका सूचना अधिकारी चेतराज भण्डारी, अचार उद्यमी दिनानाथ शिवाकोटी लगायतले मन्तव्य राखेका थिए। सो फर्मले झापा गाउँपालिकाको 6 र 7 नम्बर वाडामा 10 बिघा क्षेत्रफलमा केरा खेती गर्दै आएको छ। कार्यक्रममा पालिका कार्यवाहक अध्यक्ष थपलियाले पनि दिगो विकास लक्ष्य प्राप्ति हुने गरी कृषिलाई पहिलो प्राथमिकतामा राखेर योजनाहरू पालिकाले निर्माण गरिरहेको दावी गरिन्।
ज्ञान केन्द्रले जुन ढुवानी साधन दिनुभएको छ, ज्ञान केन्द्रलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। त्यत्तिकै उहाँले दिनुभएको छैन, उहाँको मेहनत, उहाँको डकुमेन्ट, उहाँको काम हेरेर दिनुभएको छ। अहिले एउटा मात्रै झापा जिल्लामा उहाँले मात्रै पाएकोमा पनि म धेरै खुसी भएको छु। यो झापा गाउँपालिकाको नि गहना हो, किनभने यो पाउनु भनेको चन्द्रले मात्रै होइन, हामी सिङ्गो झापा गाउँपालिकाको टिमले नै पाएको हो। यहाँका उद्यमीहरूले पाएको, यहाँका कृषकहरूले पाएको। यो ढुवानी त चन्द्र भाइलाई मात्रै सहयोग होइन, हामी सबैलाई सहयोग भएको छ। यस्ता काम गर्ने युवाहरू अझै उत्पादन हुन् झापा गाउँपालिकाले भन्ने पनि चाहन्छु। किन त्यत्तिकै बेरोजगारी बस्नु, यो कृषिमै निर्भर, आत्मनिर्भर हुने ठाउँ हो। यहाँ यतिका जग्गाहरू हामीसँग छन्। केरा खेती मात्रै होइन, अघि उहाँ हाम्रो सरले भन्नु।
कृषिजन्य उत्पादन बजारीकरणमा ढुवानी सेवा उपलब्ध नहुँदा समस्या भइरहेको बताउँदै यस्ता किसिमका सहयोगले कृषकलाई राहत मिल्ने फर्मका सदस्य तथा त्यस क्षेत्रका अगुवा कृषक चन्द्र बस्नेतले बताए। अगुवा युवा कृषक चन्द्र बस्नेतको प्रेरणाले अहिले सो क्षेत्रमा सयौं बिघा क्षेत्रफलमा व्यावसायिक केरा खेती हुँदै आएको छ।